हार्दिक स्वागत छ म सुसी थिङको पडकास्ट मन्द विषको दोस्रो एपिसोडमा कृषिसँग सम्बन्धित विषयवस्तु तथा कृषि विज्ञसँगको कुराकानी हामी लिएर आउने गर्दछौँ। आजको एपिसोडमा हामी फौजी किराको बारेमा बुझ्नेछौँ र त्यसको नियन्त्रणको बारेमा केही जानकारी दिनेछु। श्रोता, यो फौजी किरा विशेष गरेर विश्वमा कहाँबाट सुरु भयो भन्नुपर्दा यो किराको उत्पत्ति दक्षिण अमेरिकामा विशेष गरेर ब्राजिल, अर्जेन्टिना र पेरुमा भएको भनेर मानिन्छ। यस पछाडि उत्तर अमेरिका हुँदै अफ्रिका हुँदै एसियामा आएको हो। नेपालमा भने 2076 सालको असार महिनातिर मकै बालीमा पर्सा र पारामा देखिएको थियो। यो किराले क्षति पुर्याउने मुख्य बाली भनेको मकै बाली हो। मकै बालीको नेपालको परिवेशमा अहिले हेर्ने हो भने मकै बालीमा धेरै क्षति पुर्याएको छ। मकै बालीको सानो बिरुवादेखि ठुलो भइन्जेलसम्म पनि यसले असर गर्ने गर्दछ। धान बालीमा प्रारम्भिक अवस्थामा बिरुवामा असर गर्दछ भने जौ र गहुँ बालीमा पनि पात र फलमा असर गर्ने गर्दछ। तरकारी बालीको केसमा भने तरकारी बाली गोलभेडा, भन्टा, आलु र लहरे बाली पात र फलमा असर गर्ने गर्दछ। नियन्त्रणको बारेमा अहिलेसम्म अभ्यास गरेका विधिहरू यहाँलाई बताउनेछौँ। निमको तेललाई 5 ml निमलाई 1 लिटर पानीमा हालेर प्रयोग गर्नुपर्दछ। हामी नेपालीहरूले गहिरो खन्जो गर्ने कार्य पनि खेतबारीमा गर्नुपर्छ। बेला बेलामा खेतबारी सरसफाई र जोत्ने पनि गर्नुपर्छ र आफ्नो खेतबारीको निरीक्षण नियमित गर्ने र अन्डा र लालबारलाई नष्ट गर्ने पनि गर्नुपर्छ। अर्को भनेको फेरोमोन ट्र्याप, जुन पोथी किराको एउटा गन्ध राखिन्छ र जसले भाले किरालाई आकर्षित गरी ट्र्यापमा पारेर मार गर्दछौँ। प्रतिरोपनी 4 देखि 5 वटा प्रयोग गर्न सकिन्छ। रातमा प्रकाश बासको प्रयोग पनि गर्न सकिन्छ र यसरी हामीले नियमित गर्न सकिने विधिहरूलाई प्रयोग गरेर किरालाई नियन्त्रण गर्न सक्छौँ। अब हामी रासायनिक विषादीहरूलाई चाहिँ प्रतिबन्धित गरेर जैविक खेतीलाई अपनाउनु पर्ने भएको कारणले गर्दा हामी रासायनिक कुनै पनि विषादीहरूलाई यहाँको बीचमा बताउने छैनौँ। मौसम परिवर्तनसँगै कृषि बालीमा आएको रोग किराको एउटा ठुलो समस्या बनेको छ। यो परिस्थितिमा विशेष गरेर हामी प्रतिबन्धित विषादी तथा अन्य रासायनिक विषादीहरूलाई प्रयोग गर्नुभन्दा सामान्य हामीले गर्दै आएका विधिहरूलाई प्रयोगमा ध्यान दिउँ र जैविक विधिहरूलाई प्रयोग गरौँ। विषादीलाई प्रोत्साहनमा कम गरौँ र विषादी प्रयोग नगरौँ भन्दै अर्को एपिसोडमा भने विषादीयुक्त खानेकुराले कसरी हाम्रो शरीरमा असर पार्छ भन्ने बारेमा जानकारी लिएर आउनेछौँ। र यो एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार।